तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि।
लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड है।
दिदीले कट हान्दैन।
यो त अफलाइन है।
आज म सबै कुरा भन्छु कि, किनभने भन्नु पर्यो, भन्नै पर्यो नि त होइन। म चाहिँ जहिले पनि अति भइसकेपछि मात्रै बोल्ने मान्छे हो होइन। पहिला तपाईँहरू यो भिडियो हेर्नु अनि त्यस पछाडि म बिस्तारै सबै कुराहरू क्लियर गर्दै जान्छु है त।
लिभ it, त्यहीँबाट कट गरौँ, एलिनाकोतिर मोड है।
दिदीले कट हान्दैन।
यो त अफलाइन है।
ल अब देख्नुभयो होइन, उहाँको इन्टेन्सन भनेको चाहिँ मेरो नाम लिने, इन्टरभ्यू लिने मान्छेलाई मेरो बारेमा सोध भनेर भन्ने, अनि त्यस पछाडि भाइरल हुन्छ भनेर चाहिँ उहाँको इन्टेन्सन रहेछ। अनि यो वाला क्लिप चाहिँ के भएछ भने एडिटै नगरिकन बिर्सेर आएछ कि युट्युबमा, आजभन्दा 4-5 दिन अगाडिको कुरा है यो चाहिँ। अनि त्यसमा मेरो फ्यानहरूले त हेर्छन्, 1300-1400 भ्युज गएको थियो। अनि हतार हतार उहाँ डिलिट भयो त्यो। अब किन कसरी डिलिट भयो मलाई थाहा छैन, तर मलाई चाहिँ यो स्क्रिन रेकर्ड आइसकेको थियो। त्यस पछाडि मैले उहाँको इन्टेन्सन थाहा पाएँ क्या, इन्टेन्सन थाहा पाएँ कि उहाँलाई चाहिँ अब मेरो नाम लिएर चाहिँ आफू चल्नु पर्ने रहेछ भनेर चाहिँ मैले उहाँको इन्टेन्सन थाहा पाएर मैले उहाँलाई चलाइनँ, चलाउँदै चलाइनँ। त्यस पछाडि फेरि उहाँ अर्को पोडकास्टमा जानुभयो अनि सिक्रीको कुरा निकाल्नुभयो। सिक्रीको कुरा चाहिँ के भएको थियो भने उहाँले चाहिँ अरू अरू लुगाहरू लगाउँदाखेरि त्यो सिक्री नसुहाएर, नानी यो सिक्री राखिदेऊ न है, यो लुगामा सुहाएन हराउँछ, घाँटीमै लगाएर राखिदेऊ भनेर भन्नुभयो मलाई है। अनि त्यस पछाडि मैले त्यो सिक्री हुन्छ दिदी भनेर घाँटीमा लगाएर राखिदिएँ। अनि उहाँनिर अर्गनाइजरसँग झगडा परेर उहाँ नेपाल आइसकेपछि चाहिँ अनि उहाँले त बिर्सिनु भयो क्या, अब हतार हतारमा नेपाल आउनु बिर्सिनु भयो, मैसँग थियो। अन्त दिदी सिक्री छुटेको छ, म नेपाल आएर राखेर दिन्छु तपाईँलाई भने, हस् भन्नुभयो। अनि नेपाल आउने बेलामा मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन, उहाँले त यसरी भन्नुभयो कि मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है, तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या, तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। दिल म औँला ठड्याएरै भन्छु तपाईँलाई, बुझ्नुभयो। तपाईँको साँच्चीकै मैले तपाईँको किडनी किन्ने औकात बनाएको छु कि, त्यति दुःख गरेको छु मैले, बुझ्नुभयो। तपाईँको यस्तो सिक्रीको कुरा गरेर त्यसरी अर्काको बेइज्जत गर्नु राम्रो कुरा होइन। र यो कहानी कहाँबाट सुरु भयो भने आज म सबै कुरा भन्छु कि, किनभने भन्नु पर्यो, भन्नै पर्यो नि त होइन। उहाँ चाहिँ के रहेछ भने उहाँको चाहिँ ढाडको नसा च्यापिएको रहेछ पहिल्यै, नेपालमा हुँदाखेरि ढाडको नसा च्याप्याएर चाहिँ थेरापी गर्नुभएको रहेछ। डक्टरले चाहिँ उहाँलाई चाहिँ अपरेसन गर्नु, तपाईँ चाहिँ फ्लाइटको लागि रेडी हुनु हुँदैन भनेर भनेको रहेछ है। त्यस पछाडि उहाँले म त अमेरिका जान आँटेको डक्टर भनेर चाहिँ उहाँले चाहिँ अपरेसन नगरिकन रोग लुकाएर अमेरिका आउनु भएछ, दबाई पनि नबोकिकन, किनभने त्यो दबाई चाहिँ फ्लाइटमा चाहिँ बोक्न दिँदो रहेन रहेछ। अनि उहाँले अमेरिका आउनको लागि चाहिँ आफ्नो रोग लुकाएर आफ्नो ज्यानको परवाह नगरिकन अमेरिका आउनुभयो। अमेरिका आएपछि उहाँ बुरुक बुरुक त्यो जम्पिङमा उफ्रेकोवाला भिडियो मेरोमा गएर हेर्नु, त्यहाँ उफ्रिनु भयो, के के गर्नुभयो, हिल लाएर नाच्नुभयो। त्यस पछाडि त्यो बेडमा 2-3 दिनसम्म त्यो सुतेको सुते गरेर उहाँको नसा च्यापियो, ढाडको नसा च्यापिसकेपछि चाहिँ यहाँ हामीले डक्टरलाई पनि फोन गऱ्यौँ। अब त्यो अर्गनाइजरले मसँग नराम्रो हुनुभयो भन्दैमा मैले सत्य कुरा भन्न छोड्नु हुँदैन, बुझ्नुभयो। उहाँले राम्रो गरेको कुरालाई राम्रै भन्नुपर्छ। उहाँले डक्टरलाई फोन गर्नुभयो, उहाँ जुन अर्गनाइजरसँग मेरो पनि झगडा परेको थियो, उहाँले डक्टरलाई फोन गर्दाखेरि चाहिँ उहाँलाई नेपाल पठाउनुहोस् भनेर भन्नुभयो है। अनि उहाँले चाहिँ म थेरापी गर्छु, म नेपाल जान्छु, उहीँ गएर ठिक हुन्छु, के गर्नु त नि, मेरो कर्मै यस्तो रहेछ भनेर हामीसँग रोएर अँगालो मारेर उहाँले बिदाई माग्नुभयो। अनि हामी हाम्रो प्रोग्रामतिर लागेपछि बिच बाटोमा पुगेपछि उहाँको दिमागमा के घुम्यो थाहा छैन। त्यस पछाडि उहाँले फ्लाइट एयरपोर्ट जानुभन्दा 1 घन्टा अगाडि चाहिँ म जाँदिनँ भन्दै न्यु खोज्नुभयो अर्गनाइजरसँग। अब उहाँहरूको के के भएर उहाँ आउनु पनि भयो। उहाँ त्यस्तै सिकिस्तै मर्न लागेको बिरामी भएको भए त उहाँ नेपाल आइपुग्नु पनि हुन्न थियो र उहाँलाई प्लेनमा राख्दा पनि राख्दैन थियो। मर्न लागेको बिरामीलाई कहिले पनि प्लेनमा राख्दैन है, सत्य कुरा भनिरहेको छु है मैले अहिले। त्यस पछाडि आएपछि उहाँलाई हामीले प्रोग्राम गऱ्यौँ भनेर भत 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 जलन भएर उहाँलाई पागल हुनुभयो है। त्यस पछाडि उहाँले बद्री दाईलाई पनि उहाँले तपाईँले मलाई साँच्चीको बहिनी मान्नुहुन्छ भने म टिकट गरिदिन्छु, तपाईँ फिर्ता आउनुहोस् भनेर भनेको मैले यो कानले सुनेको छु मैले। त्यस पछाडि मलाई पनि झम्टिनु भयो, प्रताप दाईलाई पनि झम्टिनु भयो, सबैजनालाई झम्टिनु भयो है। भगवान्ले मुख आफैलाई दिएको छ सबैजनालाई।
मलाई पनि नराम्रो भएको हो, म आफै आएँ। मैले प्रताप दाईले मेरो लागि बोल्दैन मानवता नभएको, बद्री दाईले मेरो लागि बोल्दैन मानवता नभएको भनेको छुइनँ। अहिले पनि मेरो सम्बन्ध एकदम बद्री दाई र प्रताप दाई मेरो एकदम मेरो मनको प्रिय दाईहरू हुनुहुन्छ अहिले पनि है। उहाँलाई चाहिँ अनि त्यस पछाडि अलिकति मेरो बारेमा बोलेपछि अनि कमेन्टभरि आउनु थाल्यो नि त, एलिना चौहानले गर्दा चिनेको भनेर। अनि उहाँले अहिले त्यही टेक्निक युज गर्दा चिनिनु तपाईँ, ल चिनिनु, तपाईँ राम्ररी चिनिनु, तर तपाईँले यसरी चिनिराख्नु भएको छ नि, साँच्चीकै तपाईँले आफूले आफूलाई चिनाइराख्नु भएको छ है। अनि तपाईँले लेभल मिलेन भन्नुभयो नि, तपाईँ जस्तो मान्छेसँग चाहिँ मेरो लेभल मिल्दैन। म भनेको स्ट्रेट फरवर्ड त घुसघुसे भित्रभित्र अर्काको डाबाट पतपत मर्ने मान्छे होइन, म आफ्नो काम गर्ने मान्छे हो। मलाई कसैले चलाउन आउँछ भने मलाई बद्री दाइले त्यत्तिकै काली नाग भनेको होइन क्या, मलाई कसैले चलाउन आउँछ भने म त्यसलाई छोड्दिनँ है। यति कुरा याद गर्नु होला कला लम्सालजी।
कला लम्साल दिदीलाई चाहिँ मैले पनि भेटेको अस्ति तिजमा, जुन एलिनालाई भेटेको थिएँ नि त्यो बेलामा कला दिदीलाई पनि भेटेको। मैले लिपस्टिक पनि लाउन दिएको, रेस्टुरेन्टमा खाजा खाँदाखेरि लिपस्टिक पनि लाउन दिएको, त्यो फोटोसोटो इन्टरभ्यू खै के खिच्ने बेलामा लगाउन दिएको थिएँ कि। सुनाएको मात्रै, फेरि कुरा काटेको होइन, फेरि यहाँ त भन्ने बित्तिकै कुरा काटेको भन्न थालिन्छ। अहिले कुरा आयो सिक्रीको। सो उहाँले चाहिँ एउटा पोडकास्टमा एउटा बहिनीले मेरै सिक्री लगाएर मेरै कुरा काटेको भन्नुभएको रहेछ, नाम चाहिँ खुलाउन चाहन्न भन्नुभयो। हामी के मूर्ख छौँ र? तुरुन्तै म पनि युट्युबमा गएर हेरिहालेँ एलिना पोडकास्ट भनेर, तिनवटा कि चारवटा थर्डमा एक महिना अगाडिमा बोलेकोमा ठ्याक्कै त्यही सिक्री छ, देखिहालेँ, थाहा भइहाल्यो एलिना रहेछन् होइन। अब एलिनाले कुरा काटेको होइन, त्यहाँ खासखुस गर्न गएको होइन, गसिप गर्न गएको होइन। कुरामा कुरा निस्केपछि क्वेसन सोध्छ, क्वेसन सोधेपछि उसले आफ्नो ओपिनियन वा आफ्नो आन्सर दिनु पर्यो। जसरी कला दिदी हजुरले आन्सर दिनुभयो नि, मेरै कुरा काटेको यताउता ओपिनियन, हजुर पनि कुरा काट्न त गएको होइन नि, चाप्लुसी गर्न गएको त होइन नि, गसिप गर्न गएको होइन नि, कुरा निस्किँदा निस्किँदै भनिने हो नि त, भएकै कुरा भनिने हो नि त। हो त्यस्तै एलिनाले पनि भएकै कुरा भन्दाखेरि चाहिँ अब त्यो कुरा काटे जस्तो हजुरलाई लागेको। अब त्यो गर्ने बेलामा कसले सिक्री खोल्छ भने के, कसले सिक्री खोल्छ? उहाँ आजकल सुँगुर च्वाचे मासु खाँदाखेरि त बाहुनले जनै खोल्दैनन् रे, अनि त्यो सिक्री चाहिँ किन खोल्नु पर्यो नि? मिलेको बेला दिएको होला वा छुटेको होला। त्यो लगाउने गहना कपडा, फर इक्जाम्पल तपाईँले उसलाई कपडा दिनुभयो, तपाईँको कुरो निस्क्यो भने त अब सबै कपडा खोलिदिने त होइन नि, लगाएको त लगाउनु पर्यो नि त। अनि त्यो खोल्ने लगाउने कुरा नगर्नु कि, हजुर पनि कुरा काटा जस्तै भयो कि। कुनै बेला मिलेर सँगै टाइम स्पेन्ड गरेको दिदी बहिनीले यसरी बहिनीले केही कुरा फुस्कायो भन्ने बित्तिकै हजुरले पनि लेभल मिल्दैन भन्दै एउटा भिडियोमा पनि भनिरहनु भएको थियो। अनि यो कुराले चाहिँ लेभल मिल्यो त? बरु एलिनाले त एकचोटि टक्क क्वेसन सोद्धाखेरि आन्सर देखि सक्यो, कुरा गर्दै हिँडेकी छैन। तपाईँ त सकिएको कुरा फेरि निकाल्दै हिँडिरहनु भएको छ नि, यहाँबाट देखिन्छ लेभल मिल्छ कि मिल्दैन भनेर। सकिएको कुरा सकाउनुहोस्, कसैलाई राम्रो हुँदैन। ऊ त अगाडि बढिरहेको छ, एकछिन फुर्सद छैन। अस्ति मलाई यहाँ फर्कन भेट्न पनि पाएन, डडेलधुरामा छु भन्छ, घरि कहाँ बागलुङमा छु भन्छ, अहिले हुँदा हुँदा म क्यानाडामा पुगिसकेछ, म यता आएँ होइन। सो कुरा काट्न भ्याउँदिनँ एलिना चाहिँ, बाई the way कुरा काट्न भ्याउँदिनँ, तपाईँ पनि कुरा नकाट्नुहोस्। अनि यही हो, अब यो सिक्री सिक्री छोडिदिनु। त्यस्तो चाह्यो भने अहिले एलिनाले यति पैसा कमाएको छ कि त्यस्तो सिक्री 10वटा फुत्त निकालिदिन सक्छ कि, सक्छ, नदेखाएको मात्रै हो ल। अनि यही कुरालाई चाहिँ हजुरहरू दर्शकहरू नबढाउनु कि यस्तो भनी चाहिँ, ए यस्तो भनी चाहिँ यसलाई किन लगाएको त भन्दै नभन्नु के। त्यो मिलेको बेला कट्टु त साटासाट हुन्छ, तपाईँ सिक्रीको कुरा गर्नुहुन्छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस